साथीहरू नमस्ते, आराम हुनुहुन्छ होला भन्ने कामना छ र म पनि आराम छु, सबै ठिकठाक छ। र साथीहरू आज भने तपाईँहरू माझमा एकदमै राम्रो भिडियो मैले छु। धेरै साथीहरूको जिज्ञासा छ कि कोरियामा एकजना कोरियामा रहेको नेपालीले एक महिनामा जिज्ञासा छ कति खर्च गर्छ भन्ने एउटा जिज्ञासा छ। त्यो तपाईँको जिज्ञासालाई चाहिँ मेटाउनको निम्ति मैले यो भिडियो बनाउन गरेको छु। यहाँ कोरियामा रहेको नेपाली साथीहरूसँग, केही नेपाली साथीहरूसँग मैले तपाईँले एक महिनामा खर्च कति गर्नुहुन्छ भन्ने विषयमा उहाँलाई सोध्न गरेको छु। यो चाहिँ एउटा प्रतिनिधि पात्र मात्रै हो। एभरेजमा कोरियामा रहेको नेपाली खर्च कति गर्छ उहाँहरूको आवाजबाट पनि हामी बुझ्न सक्छौँ। त्यसैले यहाँ रहेको नेपाली साथीहरूसँग मैले आज भेटेको नेपाली साथीहरूसँग यो कुरा म बुझ्न गरेको छु, उहाँहरूले एक महिनामा कति खर्च गर्नुहुन्छ। हेलो दाइ नमस्कार,
नमस्कार हजुर, नमस्कार।
सन्चै हुन्छ?
सन्चै आरामै हुनुहुन्छ?
हजुर सन्चै। अनि हजुरको नाम चाहिँ के पर्यो?
मेरो बलराम नेउपाने, घर मेरो स्याङ्जा कालीगण्डकी 5।
हजुर घर? ए, अनि यता कोरिया आउनुभएको चाहिँ कति भयो?
म कोरिया छिरेको 8 वर्ष भयो।
8 वर्ष भयो है।
हजुर।
अनि सर यहाँ कोरियामा चाहिँ सबैले धेरै महँगी छ भन्छ है, अनि तपाईँले चाहिँ एभरेजमा महिनामा कति खर्च गर्नुहुन्छ?
महिनामा व्यक्तिगत आफ्नो खाइ खर्च मात्रै 50,000 जति लाग्छ, 40देखि 50,000। अब अन्य खर्चहरू त छुट्टै हुन्छ।
5 लाख भन्।
5 लाख वन यहाँको कोरियन वन, नेपाली 50,000 जति खर्च हुन्छ।
हजुर, भनेपछि त्यो ठुलो खर्च है।
ठुलै खर्च हुन्छ। अब त्यही अनुसार महँगी पनि छ, अब कमाइ पनि अब त्यही अनुसारको हुन्छ।
हस्, thank you भाइ।
धन्यवाद।
नमस्कार हजुर, एकदम छ, ठिक छ।
सन्चै हुन्छ? हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम चाहिँ मनिरा भण्डारी, घर चाहिँ मेरो कैलाली लम्की पर्यो।
लम्की। अनि यहाँ कोरिया आउनुमा चाहिँ कति भयो?
म आएको लगभग 8 महिना क्रस भयो।
भनेपछि कोरियाको बसाइ कस्तो छ अहिले?
कोरियाको बसाइ अब अलिक खर्चिलो छ, खर्चिलो छ।
खर्चिलो छ है,
बसाइ त अब ठिकै छ।
खर्च अनुसार कमाइ पनि छ होला नि त होइन?
नेपालको कमाइ पनि छ, खर्चिलो पनि छ।
एभरेजमा कमाइ, एभरेजमा खर्च कति गर्नुहुन्छ तपाईँले?
खर्च लगभग म त रक्सी पार्टी केही पनि खाइएन भने लमसम भइहाल्छ, 45 नेपाली जान्छ, करस हुन्छ, करस हुन्छ।
45,000। 45,000 है। भनेपछि खर्च
45,000 खर्च नेपाली करस हुन्छ।
त ठुलो खर्च हो नि नेपाली त होइन?
त्यो त उसरी भन्ने हो भने हामी चाहिँ 2 महिना लगाएर नेपाल कमाउनु सक्दैन, यहाँ एकै महिनामा खाइन्छ त्यति।
कमाइ पनि त राम्रै होला,
कमाइ 2 लमसम बसिहाल्छ।
बच्छ। हस्, thank you.
हस्, हुन्छ हजुर।
सर एकजना नेपाली साथी चाहिँ यहाँ फर्निचरमा बसिरहनु भएको छ है, म उहाँलाई सोध्छु। हेलो सर नमस्ते, सन्चै हुन्छ?
हजुर नमस्ते, एकदम सन्चै छु हजुर।
हजुरको नाम चाहिँ?
सुमन पिठाकोटे, पाँचथर जिल्ला हो मेरो घर चाहिँ हजुर।
हजुरको घर चाहिँ कहाँ पऱ्यो नि? अनि कोरिया आउनुभएको कति भयो?
कोरियाको 1 वर्ष भयो।
सबैले कोरियालाई धेरै महँगी सहर महँगी देश भनिरहेको छ है, तपाईँले चाहिँ एक बेचमा एक महिनामा कति खर्च गर्नुहुन्छ?
हो, महँगो नै छ हजुर। मैले यहाँको कति 6 लाख जति छ खर्च।
6 लाख भन्नु है।
हजुर, नेपालमा 60,000 हजुर, त्यसो लगभग त्यति हुन्छ खर्च।
भनेपछि नेपालमा नेपाली रुपिस 60,000 भनेपछि राम्रो खर्च गर्नुहुँदो रहेछ।
अब धेरै महँगो छ नि त, त्यही भएर हुन्छ अलिअलि त।
हस्, thank you.
धन्यवाद।
नमस्ते।
हजुर नमस्कार।
अनि भाइ तपाईँले चाहिँ कोरियामा होइन एक महिनामा खर्च कति गर्नुहुन्छ त?
एक महिनामा अब ठ्याक्कै यही खर्च हुन्छ भन्ने चाहिँ हुँदैन सबै महिनामा होइन।
एभरेजमा कति गर्नुहुन्छ?
एभरेजमा चाहिँ 5 लाख वानदेखि लिएर 6 लाख वानसम्म हुन्छ होइन।
हजुर।
सामान्य खर्च अब त्यसमा चाहिँ अरू केही नगरे पनि अब कहिलेकाहीँ के के खाँदा अनि घरमा अब बनाएर खाँदाखेरि होइन त्यति खर्च चाहिँ हुन्छ। 5देखि 6 लाख भनेको चाहिँ नेपाली 50देखि 60 हजार होइन। अब धेरै एक्सपेन्सिभ छ कोरिया, अब यो त सबलाई थाहा छँदैछ है।
हो, हस्,
त्यही भएर त्यति खर्च चाहिँ हुन्छ। अरू तपाईँले अब सपिङ गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, त्यो भयो भने त त्यो छुट्टै हुन्छ त्यसमा खर्च फेरि है।
सही हो। हस्, thank you भाइ।
हस्, thank you दाजु।
हेलो सर नमस्ते, सन्चै हुन्छ?
हजुर नमस्ते, एकदम सन्चै छु।
हजुरको नाम चाहिँ?
मेरो नाम रमेश तामाङ हो। म चाहिँ मेरो घर हेटौँडा।
हजुरको घर चाहिँ कहाँ पर्यो? हेटौँडा। यहाँ कोरिया आउनुभएको कति भयो?
कोरियाको म 1 वर्ष भयो लगभग।
सबैले कोरियामा चाहिँ हरेक कुरा महँगी छ भन्छ है, एक वर्षमा खर्च त एक महिनामा खर्च तपाईँले कति गर्नुहुन्छ?
हजुर, एक महिनाको मेरो चाहिँ लगभग कति 5 लाख वन जति हुन्छ कोरियन वन, नेपाली लगभग कति 50,000 हुन्छ।
एभरेजमा 50,000 जति खर्च गर्नुहुन्छ।
50,000। हजुर हजुर, ठुलो, एकदम ठुलो हो नि।
नेपाली पैसा ठुलै पैसा हो नि होइन?
50,000 त अनि धेरै ठुलो हो नि।
हस् त, thank you.
हवस्, धन्यवाद।